तामाङ लगायत सम्पूर्ण जनताहरू चाहिँ एकदम उत्साहका साथ चाहिँ बसिरहनु भएको थियो। तर जब चाहिँ घन्टीको पछाडितिर दौडिन थाल्यो त्यहाँबाट चाहिँ सबैजना चाहिँ निराश भएर बिचल्ली भएको चाहिँ।
तर धेरै
कुलमान घिसिङ खासमा राम्रो मान्छे हो, उहाँले पहिला पनि राम्रै गर्नुभएको हो, कर्मचारी हुँदा पनि राम्रै काम गर्नुभएको र उहाँ सोझो मान्छे हो, तामाङको छोरा राम्रै मान्छे हो। तर जसले जे भने त्यतैतिर कुद्ने चाहिँ उहाँको त्यो चाहिँ अलिकति कमजोरी देखियो।
हो होइन, धेरैले भन्छ नि त तपाईँको कुलमान घिसिङ राजनीतिज्ञ होइन, उहाँ ब्युरोक्रेसी हो होइन, एउटा प्रशासक हो होइन, प्रशासन चलाएर आउनु भएको हो।
हजुर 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 हो हजुर हजुर।
प्रशासक मान्छे राजनीतिमा आउँदाखेरि भ्याउ पाउँदैन, मेलोमेसो पाउँदैन, जान्दैन भन्ने पनि त भन्छन् नि त।
त्यो अरूले चलाएको देख्यो उहाँलाई चाहिँ। अब पार्टी खोलौँ भन्यो, पार्टी खोल्यो, फेरि अनि उतातिर मिसौँ न भन्यो, उतै मिस्यो।
हुन्छ होइन।
हजुर, साधारण सदस्य।
अब तपाईँहरूकै पार्टी अध्यक्षले पनि त बोल्ने नबोल्ने बोलिरहनुहुन्छ होइन, यो कन्ट्रोल गर्नु पर्यो भन्छन् क्या।
हजुर, उहाँले बोल्नुहुन्छ तर नभएको कुरा बोल्नुहुन्न, उहाँले जे छ त्यही बोल्नुहुन्छ, जे भइरहेको छ।
होइन, अस्ति त तपाईँको
हजुर हजुर
काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह होइन, रवि लामिछाने लगायत हामी जमानतै जफत गराइदिन्छु भन्नुभयो, त्यो त नभन्नु पर्थ्यो होला।
हजुर। रवि लामिछाने।
अब अहिले कुलमान घिसिङ, रवि लामिछाने, बालेन्द्र शाह एक भएर आउनु भएको छ, ठुलो शक्ति उहाँ बन्नु भएको छ।
हजुर हजुर।
अब यस्तो अवस्थामा श्रमशक्ति पार्टीले कसरी प्रतिस्पर्धा गर्छ त?
उहाँहरू जतिजना एक भए पनि जनताले साथ दिनु पर्यो, विशेष ठुलो कुरा त। तर उहाँहरू तिन चारजना एक हुँदैमा जित्ला जस्तो चाहिँ लाग्दैन। मुखले एउटा बोल्छ, व्यवहारले अर्को गर्नुहुन्छ उहाँहरू। एकदमै उहाँहरूको नजिक चाहिँ नपरेको राम्रो, जनताहरूले उहाँहरूले विश्वास नगरेको राम्रो, किनभने उहाँहरू चाहिँ एकदमै मुखले एउटा बोल्ने, व्यवहारले अर्को गर्ने। उहाँहरूको विश्वास गर्दै गयो भने पछि देश पनि बेचेर उहाँहरू देश छोडेर भाग्न नि बेर लाउँदैन। पहिलाको पुरानो नेताहरूभन्दा एकदमै चण्डाल उहाँहरू छ,
ए पुरानोभन्दा खराब निस्केको हो,
पुरानोभन्दा एकदमै खराब उहाँहरू।
तर धेरैले त्यतै विश्वास गरिराखेको छ नि त।
धेरैले नबुझेर विश्वास गरिरहेको छ, धेरै चाहिँ अन्धभक्तहरू।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यति बेला हामीसँग हुनुहुन्छ ज्याके बुस भनेर चिनिएका रिन्जी तामाङ हुनुहुन्छ। रिन्जीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कुलमानको पछि लागेर के भयो के भयो कसो भयो भन्ने कुरो इसार लेख्नुभएछ, खास किन किन लेख्नुभयो?
खास चाहिँ एउटा तामाङको छोराले के गर्न लाग्यो भनेर सबैजना तामाङ लगायत सम्पूर्ण जनताहरू चाहिँ एकदम उत्साहका साथ चाहिँ बसिरहनु भएको थियो। तर जब चाहिँ घन्टीको पछाडितिर दौडिन थाल्यो त्यहाँबाट चाहिँ सबैजना चाहिँ निराश भएर बिचल्ली भएको चाहिँ देखेको कारणले।
तर धेरै तामाङ समुदायले, तामाङ कम्युनिटीले चाहिँ के आशा गरेको थिए भन्दाखेरि अब एउटा तामाङको छोरो कुलमान घिसिङ चाहिँ पार्टी प्रमुख भएर आउँदैछ अब होइन, उनलाई हामीले साथ सपोर्ट गर्नुपर्छ भनिरहँदाखेरि भरे गएर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भइसके पछाडि तपाईँको यो रुष्ट हो।
हजुर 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 हो। एउटा चाहिँ कुलमान घिसिङले के गर्छ कि एउटा पार्टी खोलेर, उज्यालो नेपाल पार्टी खोलेर, त्यो पार्टी पनि उहाँको होइन भन्ने एउटा बजारमा हल्ला छ, त्यो के हो। तर कुलमान घिसिङले के गर्छ कि उज्यालो नेपालले भनेर चाहिँ सबैजना चाहिँ एकदम उहाँलाई साथ सपोर्ट दिनुपर्छ भन्ने हिसाबमा नै बसिरहनु भएको थियो। तर जब उहाँ चाहिँ घन्टीमा विलय हुन पुग्यो त्यसपछि चाहिँ अनि सबैजना निराश देखिन्छ आजभोलि यसो हेर्दाखेरि। हजुर,
अनि के कुलमान घिसिङको चिम डुप्लिकेट परेको हो?
डुप्लिकेट चिम परेछ, त्यो जलिहाल्यो।
जल्यो, फुट्यो,
हजुर, जलेर उता घन्टीतिर विलय हुन पुग्यो, फुटेकै हो।
चिम फुटेकै हो त। तर उज्यालो नेपालभित्रै पनि त धेरै असन्तुष्टि छन्। तपाईँको कुलमान घिसिङ गए पनि अरू नजाने हामी नजाने भन्नेहरू पनि एक थरी देखिन्छ, त्यो सम्भावना छ त?
हजुर, कुलमान घिसिङलाई जसले चाहिँ कुलमान घिसिङको उज्यालो पार्टी देखेर चाहिँ समर्थन गरिरहेको थियो अथवा त्यो पार्टीमा पार्टी प्रवेश गरेको थियो, उता उहाँ चाहिँ उता मिसिने बित्तिकै त तिनीहरू असन्तुष्ट देखिन्छ सबैजना।
को को भन्दा तपाईँले चिनेको जानेको कोही छन् त्यस्ता?
चिन जानेको धेरै नै छ, अहिले नभनौँ, नाम नभनौँ उहाँहरूको।
थुप्रै छन्।
हजुर,
उहाँहरू अब रासपामा जाँदैन, तपाईँले चिनेकै चिनजानकार पनि
जाँदैन उहाँहरू, जाँदैन उहाँहरू, किनभने रासपा घन्टी पार्टीमा उहाँहरू प्रवेश गर्नको लागि भनेर उहाँहरू त उज्यालो पार्टीमा लागेको त होइन।
हो।
कुलमान घिसिङले चाहिँ के गर्छ कि उहाँले चाहिँ पार्टी खोलेर भनेर चाहिँ उहाँहरूले साथ सपोर्ट दिँदै समर्थक बन्दै आउनुभएकोहरू अहिले एकदमै उहाँहरू चाहिँ असन्तुष्ट देखिन्छ। उहाँहरू अब के गर्ने गर्ने बिचल्लीमा परेको चाहिँ देखिन्छ।
भिरको चिन्डो न उधो न उँभो होइन त?
हजुर हजुर हजुर
अब न रासपामा जाने होइन, न त तपाईँको अर्को पार्टी
हजुर हजुर। उहाँहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ अब यदि रासपामै प्रवेश गर्ने भए, रासपासँगै मिस्ने भए चाहिँ किन चाहिँ हरियो क्याप हरियो टोपी लिएर चाहिँ चिम चुनाव चिन्ह चिम भनेर किन जनताहरूलाई चाहिँ भ्रम पारियो भनेर चाहिँ।
होइन त। यो कुरो त तपाईँले उठाउनु भएको थियो हिजो, हरेक क्याप खुसी हुँदै लिनुभयो, अब त्यो क्याप फ्यालु कि राखौँ भन्ने भइसक्यो भन्ने भयो
हजुर हजुर, त्यो चाहिँ उहाँहरूको मुखबाट सुनिसकेपछि मैले चाहिँ लेखेको भनौँ न।
होइन? अब क्याप त लिनुभयो लिने बेलामा होइन, अहिले अब फ्यालिदिउँ कि सजाएर राखौँ, लाएर हिँड्नु पनि मिलेन होइन?
हजुर हजुर, के गर्ने गर्ने दोधारमा देखिन्छ जनता। हजुर हजुर
अब कुलमान घिसिङ लगायत अहिले विदेशीबाट परिचालित हो भनेर कतिपयले भन्छन्, त्यसमा तपाईँले पनि प्रश्न उठाउनु भएको छ होइन?
हजुर हजुर हजुर।
के यो कुरो बिस्तारै प्रमाणित हुँदै गएको हो त?
कुलमान घिसिङ खासमा राम्रो मान्छे हो, उहाँले पहिला पनि राम्रै गर्नुभएको हो, कर्मचारी हुँदा पनि राम्रै काम गर्नुभएको र उहाँ सोझो मान्छे हो, तामाङको छोरा राम्रै मान्छे हो। तर जसले जे भने त्यतैतिर कुद्ने चाहिँ उहाँको त्यो चाहिँ अलिकति कमजोरी देखियो।
हो होइन, धेरैले भन्छन् त तपाईँको कुलमान घिसिङ राजनीतिज्ञ होइन, उहाँ ब्युरोक्रेसी हो होइन, एउटा प्रशासक हो होइन, प्रशासन चलाएर आउनुभएको हो।
हजुर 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 हो हजुर हजुर।
प्रशासक मान्छे राजनीतिमा आउँदाखेरि भ्याउ पाउँदैन, मेलोमेसो पाउँदैन, जान्दैन भन्ने पनि त भन्छन् नि त।
त्यो अरूले चलाएको देख्यो उहाँलाई चाहिँ। अब पार्टी खोलौँ भन्यो, पार्टी खोल्यो, फेरि अनि उतातिर मिसौँ न भन्यो, उतै मिस्यो। हजुर
होइन, कुलमान घिसिङ त धेरैले भन्छ बैगुनी रहेछ भन्छन् क्या। हिजो तपाईँको माओवादीले जे जस्तो भए पनि माओवादीले त्यो स्पेस दिएर कुलमान घिसिङ भनेर आज चिनी नाम दाम कमाउनु भयो, तर माओवादीलाई लात हेर्न निस्किनु भयो।
हजुर हजुर हजुर
माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीको संयोजक अहिले पुष्पकमल दाहाल प्रचण्डले पनि बैगुनी भनेर के के भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय तपाईँले भन्नुभयो ऊ एउटाले पार्टी खोल्नु भने उतै पार्टी खोल्यो, फेरि उता पार्टी चाहिँ उता मिसाउँ उता विलय गराइदिउँ भने उतै विलय गरायो।
हजुर
केही चाहिँ उसको विश्वास गर्ने ठाउँ रहेन।
रहेन अब चाहिँ। हजुर, जनताबाट विश्वास गर्ने ठाउँ चाहिँ रहेन। उहाँ राम्रो मान्छे हो, उहाँसँग कमी कमजोरी भनेको त्यही एउटा, जता अरूले जता भन्यो त्यतैतिर ढल्किने, त्यो चाहिँ एउटा उहाँको ठुलो कमजोरी उहाँ देखियो, नत्र उहाँ राम्रो मान्छे हो।
अब
हजुर,
भविष्यमा के देख्नु भएको छ त कुलमानको भविष्य चाहिँ?
भविष्यमा अब उज्यालो नेपाल पार्टी खोलेर आफै चुनावमा आएर चाहिँ अब जिते पनि नजिते पनि आफ्नो हिसाबले अगाडि बढेको भए राम्रै थियो उहाँको भविष्य।
तर अब जनताले फेरि विश्वास गर्दैन त।
तर अब उता घन्टीले तानेर लग्यो, उतातिर लग्यो, उहाँलाई युज मात्र गरेर लास्टमा छोडिदिन्छ, लथालिङ्ग पारेर उहाँलाई छोडिदिन्छ।
तर अब फेरि घन्टी छोडेर यता आउनुभयो भने त फेरि जनताले विश्वास नगर्ला, विश्वास माने आधारै गुमाउनु भयो होइन।
हजुर, झन् विश्वास गर्दैन। हजुर हजुर, उहाँलाई टेकेर चाहिँ अब घन्टी माथि पुग्छ होला सायद। उहाँलाई चाहिँ एउटा युज गर्ने, तामाङको छोरालाई एउटा पहिलादेखि युज गरिराखेको थियो र अहिले पनि युज गर्ने क्रम जारी नै छ भने।
होइन, उनले कथन कदाचित भोलि गएर तपाईँको राजसभा छोड्नुभयो होइन, मानिलिउँ राजसभा छोड्नुभयो भने राजसभा छोडेर फेरि अर्को चाहिँ उज्यालो नेपाल पार्टी नै अथवा अन्य कुनै एक राजनीतिक दल खोलेर अगाडि आउनुभयो भने पनि जनताले विश्वास मान्ने आधार छैन अब चाहिँ।
हजुर हजुर हजुर, अब विश्वास रहेन, छैन छैन। हजुर
अब तपाईँ श्रमशक्ति पार्टीको एउटा सदस्य हुनुहुन्छ होइन, अब तपाईँहरूकै पार्टी अध्यक्षले पनि त बोल्ने नबोल्ने बोलिरहनुहुन्छ होइन, यो कन्ट्रोल गर्नु पर्यो भन्छन् क्या?
हजुर, साधारण सदस्य। हजुर, उहाँले बोल्नुहुन्छ तर नभएको कुरा बोल्नुहुन्न, उहाँले जे छ त्यही बोल्नुहुन्छ, जे भइरहेको छ।
होइन, अस्ति त तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह होइन, रवि लामिछाने लगाएको त हामी जमानतै जफत गराइदिन्छु भन्नुभयो, त्यो त नभन्नु पर्थ्यो होला।
हजुर हजुर हजुर। रवि लामिछाने र बालेन शाह उहाँ एकदमै विवादमा आएको मान्छे हो उहाँहरू चाहिँ। र उहाँ हाम्रो अध्यक्षज्यूले जे भन्नुहुन्छ ठिक भन्नुहुन्छ, एकदमै राम्रो सिधा हिसाबले भन्नुहुन्छ उहाँले चाहिँ। अरूले जस्तो घुमाई फिराई यताउता लम्बाइ चौडाइ कुराहरू गर्नुहुन्न, उहाँले चाहिँ जे छ त्यही। हजुर, सिधा सिधा, एकदमै सिधा।
ए सिधा सिधा बोलेको कारणले चाहिँ यो नराम्रो सुनिएको हो
हजुर, अरू विरोधीहरूले अब नराम्रो मान्नेहरूले नराम्रो सुन्छ, अब उहाँले चाहिँ जे भन्नुहुन्छ सही सत्य नै भन्नुहुन्छ।
भनेपछि के जमानत जफतै हुन्छ त अब, कि यो राजनीतिक भाषा मात्रै हो?
यो सायद त्यसको विषयमा चाहिँ मलाई खासै सुनेको नै छैन, मैले चाहिँ सुन्नु नै सुनेन त्यसको विषयमा।
होइन, भर्खरै अस्ति तपाईँको एउटा चाहिँ ऋषि धमलाको कार्यक्रममा त्यही भन्नुभयो।
हजुर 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 हजुर
हुन त एउटा राजनीतिक भाषाले बोल्ने आरोप प्रत्यारोप भइरहन्छ राजनीतिमा होइन, राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन होइन, त्यो घोचपेच चलिरहन्छ।
हजुर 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 हजुर।
त्यही घोचपेच मात्रै हो कि साँच्चै भन्नुभएको उहाँले?
त्यो चाहिँ खोइ के हो त्यसको बारेमा चाहिँ खासै मैले सुन्नु पाएन, अलिकति म अहिले बिजी भएको कारणले।
होइन, मैले भने तपाईँलाई यो तपाईँले मैले भनेको सुनेपछि तपाईँलाई कस्तो लाग्यो त?
हजुर हजुर हजुर
यो बोल्नु हुने शब्द थियो?
हजुर, खोइ त्यो चाहिँ त्यसको विषयमा चाहिँ खासै थाहा भएन भन्नु सर। हजुर हजुर
थाहा भएन। अब तपाईँहरू चुनावको तयारीमा हुनुहुन्छ, कति सिट जित्ला त तपाईँको श्रमशक्ति पार्टीले?
हजुर, एकदमै तयारीमा। जित्छ एकदमै। गाउँ गाउँबाट सहरबाट एकदमै माटो र श्रम संस्कृति पार्टीलाई भोट हाल्ने भनेर बसिरहेको देख्छु सबैजना। धेरै नै जित्छ,
धेरै जित्छ।
धेरै। हजुर, अरू पार्टीहरूको तुलनामा श्रम संस्कृति पार्टी माथि नै हुन्छ।
तर उज्यालो नेपालले चाहिँ धेरै चाहिँ हर्कसाङको भोट काट्थ्यो अथवा मत काट्थ्यो भन्ने चर्चा हुन्थ्यो पहिला होइन।
हजुर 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 हजुर
अब उज्यालो नेपाल राष्ट्रपतिर गयो, अब के होला त्यो त्यहाँ त्यो तामाङ कम्युनिटीको मतहरू चाहिँ?
हजुर। जो जो चाहिँ उज्यालो नेपालले अब तामाङको छोराले पार्टी खोल्यो, अब उहाँलाई नै दिनुपर्छ भोट भनेर चाहिँ बसिरहनु भएको थियो उहाँहरू। जब उहाँ चाहिँ राष्ट्रपतितिर ढल्केर गइसकेपछि अब उहाँहरूको भोट पनि माटोमा नै हुन्छ, हुने पक्का छ।
पक्का हो।
हजुर हजुर।
अब कुलमान घिसिङ राष्ट्रपतिर गइसकेपछि अधिकांश तामाङ कम्युनिटीको भोट पनि माटोमा आउँछ,
हिजो त्यहाँ हजुर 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 माटोमा नै आउँछ।
यो 100% हो।
पहिला पहिला माटोलाई दिने भनेर नै उहाँहरू बसिराख्नु भएको थियो।
बस्नु भएको थियो,
पछि जब चाहिँ कुलमान घिसिङले पार्टी खोलिसकेपछि के गर्ने गर्ने दोधारमा हुनुहुन्थ्यो उहाँहरू।
हो
अब कुलमान घिसिङ चाहिँ उता बाटो लागेर हिँडिसकेपछि उहाँहरू त झन् उहाँहरूलाई पछ्याएर जाने कुरा त भएन, त्यही भएर माटोमा नै भोट हाल्छ उहाँहरूले।
भएन। तपाईँले यो आन्तरिक बुझ्नुभएको यो
हजुर, त्यो चाहिँ बुझेकै कुरा उहाँहरूको मुखबाट सुनेर म यताउता धेरै घुमिरहन्छु।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ कसरी गुनासो गर्नुहुन्छ?
उहाँहरू धेरै गुनासोमा छ आजभोलि। अब हजुर हजुर हामीले हजुर
नजानु पर्थ्यो होइन, उज्यालो नेपाल पार्टी पनि चलाएर बस्नु पर्थ्यो भन्ने थियो
हजुर हजुर उज्यालो पार्टी नै चलाएर बसेको भए एकदमै राम्रो हुन्थ्यो। अब उहाँ चाहिँ अब अरूको कुरा सुन्ने खालको रहेछ, अब के गर्ने गर्ने भन्ने एकदमै जनताहरूको गुनासो चाहिँ।
होइन।
हजुर हजुर
अरूको कुरा सुन्ने मात्र होइन, उहाँ तपाईँको आफ्नै नातेदारलाई पनि धेरै उम्मेदवार बनाउनु भयो अरे भन्ने कुरो पनि त आएको थियो।
हजुर हजुर त्यो कुरा नै सुनियो, त्यो पनि उहाँको कमजोरी नै भयो विभिन्न हिसाबले।
उहाँ चाहिँ नेपो बेबीमा अलिकति बढी इन्ट्रेस्टिङ हुँदो रहेछ होइन त, नेपो बेबीमा।
हजुर हजुर विभिन्न हिसाबले चाहिँ उहाँ चाहिँ अब बिस्तारै बिस्तारै जनताहरूले यही हिसाबले हो भने विश्वास गर्न छोड्छ बिस्तारै बिस्तारै कुलमान घिसिङलाई नै।
अब बिस्तारै जनाधार गुमाउँदै जानुभएको हो, यस्तो नहुनु पर्थ्यो नि होइन र?
हजुर, यस्तो नहुनु पर्थ्यो कि पार्टी नै नखोलिकन बस्नु पर्थ्यो कि पार्टी खोले पनि आफ्नो पार्टीमा चाहिँ अडिग भएर चाहिँ बस्नु पर्थ्यो, अरूको कुरा नसुनिकन।
अब अहिले कुलमान घिसिङ, रवि लामिछाने, बालेन्द्र शाह एक भएर आउनु भएको छ, ठुलो शक्ति उहाँ बन्नु भएको छ।
हजुर हजुर।
अब यस्तो अवस्थामा श्रमशक्ति पार्टीले कसरी प्रतिस्पर्धा गर्छ त?
उहाँहरू जतिजना एक भए पनि जनताले साथ दिनु पर्यो, विशेष ठुलो कुरा त। तर उहाँहरू तिन चारजना एक हुँदैमा जित्ला जस्तो चाहिँ लाग्दैन, किनभने उहाँहरू सबै
तर सामाजिक सञ्जालको माहौल हेर्दा त त्यता त ठुलो शक्ति छ, तपाईँको जनताको ठुलो साथ छ।
छैन।
बालेनलाई त्यत्तिकै समर्थन गर्छन्, रवि लामिछानेलाई त्यत्तिकै समर्थन छ होइन, कुलमान घिसिङलाई पनि त्यत्तिकै समर्थन छ
हजुर, रवि लामिछानेलाई नै समर्थन देख्दिनँ म चाहिँ। त्यो उहाँहरूको अलिअलि उहाँहरूको पार्टीभित्रबाट अलिअलि पदमा बसेको मान्छेहरूले बाहेक अरूले खासै रवि लामिछानेलाई समर्थन गरेको देख्दिनँ, किनभने
होइन। जनमास त धेरै आउँछ नि त चितवनमा, अस्ति देख्नु भएन
त्यो चाहिँ अब उहाँहरूले कसरी ल्यायो के गर्यो त्यो अब उहाँहरू जानुन्। अब खासै बजारमा हल्ला चाहिँ छैन रवि लामिछानेको नि बालेन शाहको नि।
होइन, भएभरको होइन कलाकारहरू, गायक गायिकाहरूदेखि लिएर मोडलहरू सबै चाहिँ रासपामा गइसक्यो अहिले
उहाँहरू चाहिँ त्यो पदको लागि गएको होला सायद, तर बजारमा गाउँघरतिर रासपा र रवि लामिछाने र बालेन शाहको लागि खासै मान्छेले उहाँहरूको कुरा गरेको चाहिँ देख्दैन, किनभने उहाँहरू सबैले भन्नुहुन्छ कि उहाँहरू एकदमै विवादित मान्छेहरू हो, ठाउँमा नपुग्दा त यस्तो गल्ती गरिरहनुहुन्छ उहाँहरू, झन् माथि मन्त्री प्रधानमन्त्रीमै पुगिसकेपछि झन् के चाहिँ गर्ला, उहाँहरूले देशै बेच्न पनि बेर लाउँदैन भन्ने चाहिँ जनताहरूको गुनासो छ।
होइन। के देखेर चाहिँ तपाईँको कलाकारहरू गायक गायिकाहरू चाहिँ त्यता जानुभएको त त्यसो भए
त्यो चाहिँ अब पदको लोभले होला, धेरै जस्तो चाहिँ पदको लोभले अथवा हजुर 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 त्यो कुनै कुनै नबुझ्नेहरू गयो होला, कुनै कुनै चाहिँ अब त्यो पहिलादेखि हजुर हजुर हजुर
होइन? पत्ता तपाईँको अरू पार्टीले नि त दिन्थ्यो होला नि त होइन। नबुझे भन्दा पनि तपाईँको सत्यकला राई गायिका होइन, तपाईँको प्रकाश सपुतहरू, तपाईँको त्रिशला गुरुङदेखि लिएर को को चाहिँ मिस नेपाल, को के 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 चाहिँ थुप्रो जानुभएको छन्।
उहाँहरू नबुझेरै गएको हुनुपर्छ, मान्छे नचिनेर। हजुर, मान्छे नचिनेर।
उहाँले मान्छे नचिनेको नबुझेरै हो।
हजुर,
के चाहिँ हो त यथार्थ ठ्याक्कै भन्नुहोस् त आज।
अब रवि लामिछाने एकदमै चण्डाल मान्छे, अब कसरी चाहिँ एकदमै चण्डाल, जनताहरूलाई कसरी चाहिँ आँखामा छारो हाल्ने, कसरी के गरेर चाहिँ म प्रधानमन्त्री हौँ भन्ने रवि लामिछाने बालेनकोमा नि त्यही देख्यो।
होइन, राजनीति गर्नेलाई चण्डाल हुनैपर्छ अरे नि त।
अब एकदमै उहाँको चाहिँ मिसन भिजन केही छैन, जनतालाई देशलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने एउटा केही पनि छैन, खालि म कसरी प्रधानमन्त्री हुने भन्ने मात्रै।
होइन, रवि लामिछानेले त तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङलाई राजनीति गुरु मान्छु भनेर भनिसक्नु भएको थियो त पहिला।
हजुर हजुर, पहिला भनेको थियो त्यो मुखले एउटा बोल्छ, व्यवहारले अर्को गर्नुहुन्छ उहाँहरू। एकदमै उहाँहरूको नजिक चाहिँ नपरेको राम्रो, जनताहरूले उहाँहरूलाई विश्वास नगरेको राम्रो, किनभने उहाँहरू चाहिँ एकदमै मुखले एउटा बोल्ने, व्यवहारले अर्को गर्ने, उहाँहरूको विश्वास गर्दै गयो भने पछि देश पनि बेचेर उहाँहरू देश छोडेर भाग्न नै बेर लाउँदैन। पहिलाको पुरानो नेताहरूभन्दा एकदमै चण्डाल उहाँहरू छ,
ए पुरानोभन्दा खराब निस्केको हो,
पुरानोभन्दा एकदमै खराब उहाँहरू।
तर धेरैले त्यतै विश्वास गरिराखेको छ नि त।
धेरैले नबुझेर विश्वास गरिरहेको छ, धेरै चाहिँ अन्धभक्तहरू एकदमै।
अरूले अन्धभक्त भन्दा तपाईँलाई पनि फेरि अन्धभक्त भन्लान्, श्रम शक्ति पार्टीको अन्धभक्त ज्याके बोस भन्लान्।
हजुर होइन, हामी त भोलि हाम्रो श्रम संस्कृति पार्टीको नेताहरूले एउटा गलत गर्ने साथ त हामी त तुरुन्तै विरोधमा उत्रिहाल्छौँ।
होइन, विरोध होइन, तपाईँको दुईजना उपाध्यक्ष त कारबाही परिसक्नुभयो त्यहाँ तपाईँहरूको।
हजुर, उहाँहरूको गलत काम गरेको भएर चाहिँ कारबाहीमा पर्यो। यदि गलत गर्दा गर्दै पनि हाम्रो पार्टीमा बसिराख्यो, एक त हाम्रो पार्टीकोले गलत गर्दा पनि राम्रै भनेर चाहिँ हामी बस्दैनौँ।
त जस्तै तपाईँहरूको पार्टीको सुधार्नु पर्ने कुरा के के छ? ठिक आज निर्धक्क साथ भन्नुहोस् त।
सुधार्नु पर्ने कुरा खासै केही पनि छैन अहिले। सुधार्नु पर्ने कुरा छ भने हामी आवाज उठाइहाल्छौँ, हामी युवाहरूले।
होइन, कतिपय धेरै बोल्छन्, नबोल्नु पर्ने भन्ने पनि छ। के धेरै बोलेको तपाईँहरूको पार्टीको नेताहरू?
के पहिला पहिला चाहिँ हाम्रो केही समर्थकहरूले अलि बढी नै बोल्ने, अरूलाई गाली गर्ने त्यस्तै खालको थियो।
अहिले त बोल्नु छोड्नु भएन, अहिले कोही बोल्नु भएको छैन।
अहिले छैन, एकदम राम्रो छ अहिले। हजुर, अहिले एकदम हजुर बोली पनि एकदम राम्रो राम्रो, जे हो त्यही बोल्ने छैन अहिले।
अध्यक्ष बोल्नुहुन्छ, अरू कोही बोल्नु भएको छैन, कहीँ प्रतिक्रिया देखा देखिँदैन।
जे छ त्यो बोल्छ हाम्रो पार्टीले, बोले पनि त्यो अरू जस्तो त्यो झुट बोल्ने यताउति त्यो अराजक तरिकाले चाहिँ अहिलेसम्म बोलेको छैन।
होइन, हिजोसम्म तपाईँको श्रम शक्ति पार्टीमा श्रमदान गरेर हिँड्नु हुने एकजना हृदय मगर जो हुनुहुन्थ्यो, उहाँले त अलि ठुलो ठुलो धम्की दिनुभयो, श्रम शक्ति पार्टीका झोलीहरूलाई थुत्दै निकाल्दै पिट्नु नपरोस् भन्नुभयो उहाँले त।
उहाँ चाहिँ अब उहाँको विषयमा नि खासै मैले नजिकबाट चिनेको नि होइन, श्रमदान गर्दा भेट्नु पनि खासै एक दुई दिन भेट्यो होला नजिकबाट, तर उहाँको विषयमा खासै मलाई त्यति थाहा पनि छैन।
हो,
र हाम्रो श्रम संस्कृति पार्टीमा हुन्जेल धेरै चाहिँ पदको लोभले आउनुभएको देखियो, एकैचोटि श्रमदान नगरी सिधै पदमा आउने होला सायद।
होइन, उहाँले पनि त केन्द्रीय सदस्य माग्नु भएको थियो, त्यसपछि उहाँ चुनाव लड्न टिकट माग्नु भएको थियो, टिकट नपाइसके पछाडि केन्द्रीय सदस्य नपाइसकेपछि उहाँ रिसाएको हो।
हजुर होला, धेरै चाहिँ त्यस्तो देखियो, धेरै पदको लोभले आउने अथवा के के नै गरौँ भनेर सिधै आउने, एक दुई दिनमा फेरि तल झारिहाल्ने। तल झरिसकेपछि अब हाम्रो पार्टीमा हुन्जेल चाहिँ पार्टीको लागि धेरै कुराहरू गुणगान गाउने।
होइन, तपाईँहरूको पार्टीमा त कुनै पद छैन नि त, होइन र?
हजुर छैन, पद केही पनि पद छैन, सबै श्रमदाता।
सबै श्रमदाता, कसैले ठुलो नाक नफुल्याए हुन्छ भन्नुभएको छ त हर्क शर्माले, कोही ठुलो सानो हुँदैन, सबै समान हो भन्नुभएको छ।
हजुर हजुर हजुर, यहाँ हाम्रो पार्टीमा आइसकेपछि श्रम संस्कृति पार्टीमा चाहिँ त्यहाँ पद, हजुर
चाहे साधारण सदस्य किन नहोस्, चाहे केन्द्रीय सदस्य किन नहोस्, साधारण सदस्यकै हैसियतमा केन्द्रीय सदस्य र केन्द्रीय सदस्यकै हैसियतमा साधारण सदस्य पनि हुन्छ।
पद पाउँछ। हजुर हजुर हजुर, अरू पार्टीको जस्तो गरी म चाहिँ टक्क एउटा पद लिन्छु र टक्क बस्छु भनेर आउनु नभए हुन्छ हाम्रो पार्टीमा चाहिँ। हाम्रो पार्टीमा आइसकेपछि साधारण एउटा सदस्यले पनि श्रमदानै गर्नु पर्यो। एउटा नेता ठुलो म चाहिँ केन्द्रीय नेता हो भन्ने उपाध्यक्ष चाहे महासचिव जेसुकै होस् श्रमदानै गर्नु पर्यो। श्रमदान नगरिकन चाहिँ हाम्रोमा चाहिँ सुख छैन पार्टीमा चाहिँ।
तर अहिले पछिल्लो समय श्रमदान त्यति अलिक सुस्ताएको हो कि जस्तो भइराखेको छ।
श्रमदान चलिरहेको छ,
काठमाडौँमा सुस्ताएको, धरानमा सुस्ताएको हो।
काठमाडौँमा नै चलिरहेको छ, गाउँ गाउँमा झन् अझ बढ्दै चाहिँ छ, गाउँ गाउँमा हरेक पालिकातिर।
पहिला तपाईँको धरान केन्द्रित श्रमदान हुन्थ्यो, काठमाडौँ केन्द्रित श्रमदान हुन्थ्यो, अहिले गाउँ गाउँ टोल टोल।
हजुर, अहिले गाउँ गाउँमा टोल टोलमा, हजुर सोलुमा नि धेरै गाउँपालिकाहरूदेखि लिएर वडातिर, हजुर एकदमै बाटो निर्माणदेखि लिएर सरसफाइदेखि हरेक गाउँ गाउँमा चाहिँ श्रमदान चलिरहेको छ अहिले।
तपाईँहरू सोलुमा पनि गरिरहनु भएको छ, त्यहाँ त सडक ग्रेभलिङ गरियो। अब यो पनि त चुनावसम्म मात्रै होला, देखावटी मात्रै होला भन्ने गर्छन्।
होइन, हाम्रो भनेको चाहिँ उद्देश्य नै श्रमदान, नामै श्रम संस्कृति पार्टी। यो श्रमदानलाई चाहिँ संस्कृतिमा रूपान्तरण गरेर लानुपर्छ भन्ने यो चाहिँ हरेक शनिबार चाहिँ यो चुनावपछि पनि अथवा यो हाम्रो पार्टीले जिते पनि हरेक शनिबार चाहिँ श्रम गर्नै पर्ने, सबैजना कर्मचारीदेखि लिएर नेता कार्यकर्ता यो जो जो चाहिँ सरकारमा बसेको छ सरकारी जागिरीहरूदेखि लिएर सबैजना चाहिँ कुटो कोदालो बोकेर चाहिँ शनिबारको दिन चाहिँ श्रमदानमै आउनुपर्ने, त्यो चाहिँ अब नियम बनिसकेको छ त्यो।
ओके, अब म अन्तिममा आउँछु।
हजुर,
अन्तिममा तपाईँलाई मनमा लागेको कुरा केही भन्न मन छ तपाईँले?
मनमा लागेको कुरा खासै केही छैन। अब जति पनिले चाहिँ भिडियो हेरेर बसिराख्नु भएको छ, अब चाहिँ पुरानो दल अथवा नयाँ आएको अहिलेको नयाँ दलहरू अरू अरू त्यो दुई चारजना मिलेको पार्टीहरू उहाँहरूको विश्वास नगरिकन चाहिँ हामीले साँच्चीकै देश बनाउने हो, देश विकास गर्ने भएको चाहिँ हेर्न चाहना छ र देशको लागि चाहिँ हामी देशमा केही भइदिए हुन्थ्यो भन्ने चाहिँ सोचमा हुनुहुन्छ भने श्रम संस्कृति पार्टीलाई हामी सबैजनाले चाहिँ यसपालिको चुनावमा माटोमा भोट हालेर चाहिँ हामीले श्रम संस्कृति पार्टीलाई जिताउनु सकियो भने चाहिँ देशमा केही हुन्थ्यो कि भन्ने चाहिँ एउटा विश्वास पनि लिएको छु र सम्पूर्ण जनताहरूले पनि श्रम संस्कृति पार्टीलाई साथ सपोर्ट गर्नुहोला भनेर एउटा सुझाव दिन चाहन्छु।
हस्, thank you.
हस् त जय।